गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा यहाँहरू सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र महालक्ष्मीले हजुरहरूको घरमा वास गरून् र तपाईलाई धन धान्य प्रदान गरून्। छोरा नाति पनाति आउनेवाला पुस्ता छोराछोरी जति पनि हुनुहुन्छ, हजुरको परिवार हुनुहुन्छ, उहाँहरूको जीवनमा सदा सदा प्रगति होस् र धनको कमी कहिल्यै पनि नहोस् भनेर महालक्ष्मीसँग हात जोड्दै आज म विक्रम सम्वत 2081 साल कार्तिक महिना 15 गते यस लक्ष्मी पूजाको दीपावलीको राशिफल लिएर उपस्थित भएको छु। केही विशेष राशिलाई अचानक लक्ष्मी प्राप्ति, कुबेरदेवको कृपाको प्राप्ति, महालक्ष्मी र माता सरस्वतीको कृपा, दुर्गा भवानीको कृपा विशेष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ र भोलिबाट सबै व्यक्तिको जीवनमा एउटा ठुलो परिवर्तन आउँदैछ र आँटेका ताकेका कामहरू पनि पूर्ण हुँदै जाँदैछन् र सोचेका कामहरू पनि पूर्ण हुँदै जाँदैछन्। रोग ऋण शत्रु विवादित विषय समाप्त हुनेछ। भाग्यमा अचानक चार चाँद लाग्नेछ र मैले आज मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु। भोलि रहेको छ लक्ष्मी पूजा, जसका कारणले कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि शुक्ल पक्षको द्वितीयसम्म 5 दिनलाई यम पञ्चङ पनि भनिन्छ। यस बीचका देवता यमराज भएका कारणले नै यी पाँचै दिनमा यमराजलाई घरको ढोका बाहिर तुलसीको मोठको छेउमा सन्ध्याकालमा दीपदान गर्ने गरिन्छ भने यमपञ्चकको पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार पूजा गरेर भोजन गराइन्छ भने तृतीय दिनमा धन धान्यकी देवी लक्ष्मी र यसै गरी तपाईँको लक्ष्मीको पूजा गरिन्छ भने चौथो दिन गाई गोरु र यसै गरी पूजा गोवर्धन पर्वतको पूजा र पाँचौँ दिन भाइ टीका भनेर र दिदीभाइ को आपसमा पूजा गरी सप्तरङ्गी टीका लगाइने र खुसियाली मनाइने यस दिनलाई नै हामी पनि साँझमा यमदीप दान गरेर यमपञ्चक आरती तिहार सिद्धाइएको मानिन्छ भने 5 दिनमध्ये लक्ष्मी पूजा र भाइटिकाको दिनलाई विशेष महत्त्वका साथ लिने गरिन्छ र धनधान्य देवी सौभाग्यकी देवीका प्राप्तिका लागि कार्तिक कृष्ण पक्ष औँसीको दिन लक्ष्मीको पूजा गरिन्छ र पूर्ण रूपमा हामीले यस अपार गरी दुई प्रकारका विद्या प्राप्ति गर्नु लक्ष्मी पूजा नै हो र यस दिन प्राप्त उठेर नित्यकर्म गरी दिनभरि लक्ष्मीको उपवास व्रत बसेर सन्ध्याकालमा स्नान गरी लक्ष्मी पूजा गर्नुपर्छ र सुसज्जित मबडन्द सुरुमा दीप कलश गणेश पूजा गरिन्छ। यस दिन गणेशको पूजा अवश्य गर्नुपर्छ। विशेष रूपले गणेश, इन्द्र, कुबेर, लक्ष्मीको थापना गरी प्राण प्रतिष्ठा गरी प्राण प्रतिष्ठापूर्वक पूजन गर्नुपर्दछ र यसले यसरी गर्दाखेरि तपाईँको लागि सदा लक्ष्मीको वास, धनको वृद्धि हुने र पूजा स्थलमा तामा काँसको थालीमा अष्टदल लेखी अष्टदलको बीचमा लक्ष्मी र सुम प्रतिमा, सुनको प्रतिमा अथवा अन्य कुनै मूर्तिहरू राखेर पूजा गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। र म यो यसको विषयमा अगाडि नबढिकन तपाईँहरूलाई सबैभन्दा पहिला म भोलिको राशिफलको बारेमा जानेछु, किन भोलि तपाईँको 2081 साल कार्तिक महिना 15 गते लक्ष्मी पूजाको दिन रहेको छ। यसका बारेमा हामी चर्चा गरौँ। भोलि विक्रम सम्वत 2081 साल कार्तिक महिना 15 गते अक्टोबर महिनाको 31 तारिक रहेको छ भने शक सम्वत 1946 र नेपाल सम्वत 1144 बिहिबार कार्तिक कृष्ण पक्ष तिथिमा चतुर्थी तिथि यो तपाईँको लागि 3:14, त्यसपछि औँसी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा चित्र नक्षत्र, चन्द्रमा कन्या राशिमा, आनन्द योगमा चर योग। भोलिको दिनमान घडी 11 घडी 4 पला र सूर्योदयको समय 6:15, सूर्यास्त बेलुका 5:19 हुनेछन्। यसै गरी बिहानै सबेरै उठेर स्नान आदि गरी नरक चतुर्थी, श्राद्ध पूजा, स्नान पूजा, कुकुर त्योहार, दीपावली, लक्ष्मी पूजा, सुख रात्रि, निर्वेशी बार्ने यी विभिन्न दिनहरू भोलि रहेका छन्। अब यस्तो परिवेश र परिस्थितिमा म सबैभन्दा पहिला त मेष राशिबाट राशिफलको बारेमा चर्चा गर्छु। यदि तपाईँ मेष राशिको पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने रमाइलो यात्रा गर्ने अवसर जुरेको छ। यात्रा अति सुखमय रहनेछ। यात्रामा आँटेका कामहरू पूर्ण भएर जानेछन्। मेष राशिका व्यक्तिलाई ऊर्जा, आँट, बल, पराक्रम सबैतिरबाट देखिन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना कुनै क्षेत्रमा इन्भेस्ट गर्न, यदि व्यापार व्यवसाय गर्न तपाईँलाई बोनस या स्यालेरीमा वृद्धि, स्थान परिवर्तन, अचानक कुनै लाभहरूको योगहरूको निर्माण भएको छ। विदेशी संस्थासँग मिलेर काम गर्नको लागि पनि मेष राशिका लागि राम्रो छ। स्वास्थ्यको विषय हेर्ने भने अति उत्तम छ।
लामो अवधिबाट कुनै हस्पिटलमा हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल भोलि आउनेछ र साथमा भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिने योगहरू देखिएका छन्। साथमा चाहिँ यदि धनको विषयलाई हेर्ने हो भने मेष राशिको जो व्यक्तित्वहरू हुनुहुन्छ करोडौँ अरबौँ रुपियाँको लाभहरू भोलि तपाईँलाई लटरी, यदि तपाईँ अमेरिका, अस्ट्रेलिया कुनै पनि ठाउँमा हुनुहुन्छ भने यसलाई ढिलो नगरिकन लटरी काट्नेतिर लाग्नुहोला। ठुलै लटरी पर्न सक्ने सम्भावना धेरै छ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा तपाईँले कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्न सक्नुहुन्छ र पहिलाबाट यदि व्यापार व्यवसाय गर्दै आउनुभएको छ भने उहाँहरूको लागि यो समय अति उत्तम, अति राम्रो समय छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू भनेका छन्। कानुनी वाद विवाद मुद्दा मामिलामा नपर्नुहोला, भोलि लडाइँ झगडा नगर्नुहोला, बुबा आमाको सम्मान गर्नुहोला, बुबा आमाको कुरालाई सुन्नुहोला र उहाँको सेवा गर्ने सौभाग्य मिलेमा सेवा गर्नुहोला मनबाट। पति पत्नी, प्रेम जीवन, सन्तानको विषय, उच्च शिक्षाका लागि, कला सङ्गीतका क्षेत्रका लागि पनि मेष राशिको लागि भोलिको दैनिक राशिफलले धेरै राम्रो प्रतिफल दिँदैछ र रमाइलो यात्राले तपाईँलाई अति एउटा ऊर्जा र सुख शान्ति भरिदिनेछ। घर जग्गा सम्बन्ध लगानी गर्ने, राम्रो नाफा कमाउने, बुबाको सम्बन्धमा केही कठोर शब्दहरू, रिस उठाउने कार्यहरू कति पनि नगर्नुहोला, मनलाई नियन्त्रण राख्नुहोला, मन शान्त राख्नुहोला। त्यसबाट तपाईँलाई अत्यन्तै लाभ हुनेछ। मेष राशिका व्यक्तिले प्रियजनसँग आफ्ना विचारहरू, कुराहरू राख्न, सेयर गर्न सक्ने देखिन्छ र पूर्ण रूपमा तपाईँको लागि आफ्नो बाचाहरू पनि पुरा गर्न सक्ने देखिन्छ। र यसै गरी तपाईँले अलिकति आत्तिएर हतारिएर भोलिको दिनमा कुनै निर्णय नगर्नुहोला। भोलिको दिन तपाईँको विभिन्न सोसल मिडियामा समय बित्न सक्छ। लामो समयपछिको तपाईँको एउटा जीवनसाथीसँग पूर्ण या प्रेमिकासँग शान्तिपूर्ण एउटा जीवन तपाईँको लागि प्राप्ति हुनेछ। लडाइँ झगडा वाद विवाद यी सबै अन्त हुनेछन्, केवल प्रेमको कुराहरू यहाँ वृद्धि हुनेछ। र भोलिको दिन मेष राशिलाई अलिकति बुबा आमासँग झगडा नगर्नु, रिसमा नआउनु र प्रत्यक्ष रूपमा तपाईँले चाँदीको भाँडोमा सेतो फुलहरूको गुच्छाहरू राखेर महालक्ष्मीको पूजा गर्न सक्नुहुन्छ भने राम्रो। यदि तपाईँले सक्नुहुन्न भने पनि अन्य फुलहरू राखेर तपाईँले पूजा गर्न सक्नुहुन्छ। लक्ष्मीको पूजा अवश्य गर्नुहोस्, कुबेरदेवको पूजा गर्नुहोस्। यसले चाहिँ जति पनि मेष राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूको धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। भोलि विक्रम सम्वत 2081 साल लक्ष्मी पूजा, ह्याप्पी दीपावली सबैजनाको लागि म शुभकामना टक्राउन चाहन्छु र वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तित्वहरूका लागि 2081 साल कार्तिक महिनाको लक्ष्मी पूजाको दिनमा साक्षात लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। हजुरहरूको घरमा साक्षात लक्ष्मीले प्रवेश गर्दै हुनुहुन्छ, कुबेर देवले प्रवेश गर्दै हुनुहुन्छ, धन धान्यको भण्डार भरिँदैछ। करोडौँ अरबौँ रुपियाँको लाभहरू भोलि तपाईँलाई कहीँ न कहीँबाट लाभ हुने योगहरू छन्। थोरै धेरै पैसा भए पनि जहाँसुकै होस् तपाईँको लागि राम्रो हुनेछ। स्वास्थ्य जीवन, ऊर्जा, आँट, बल, पराक्रम। यदि हस्पिटलमा हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै उपचार भएको थिएन भने तपाईँको स्वास्थ्य अत्यन्त राम्रो फिलहरू तपाईँले प्राप्त, सकारात्मक ऊर्जाहरूको योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, अब यसै गरी तपाईँले यदि प्रेम प्रेमिकासँगको सम्बन्ध बिग्रेको खण्डमा अब राम्रो भएर जाने योगहरू धेरै देखिएका छन्। सुख शान्ति समृद्धिको योग छ। प्रेम जीवन अति राम्रो छ। घर घडेरी जग्गा जमिनमा लगानी गर्न, इन्भेस्ट गर्न, कुनै क्षेत्रको नयाँ कारोबारहरू गर्न, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति लिनुपर्ने रकमहरू, फसेको पैसाहरू वृष राशिलाई धेरै राम्रो छ। र अब लटरी, जुवा, तास, क्यासिनो अरू विभिन्न क्षेत्रबाट लाभै लाभका योगहरू रहेका छन्। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने दुनियाँको एउटा भाग्यमानी व्यक्तिभित्र हुनुहुन्छ र तपाईँको अब कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि पनि यो एउटा समय अति राम्रो देखिएको छ। र धनको विषयमा हेर्ने हो भने त चमत्कारै चमत्कार छ, मैले प्रशंसा गरेर सक्दिनँ। दिन दुई गुणा रात चौगुना गरी अरबपति बन्ने योगहरू वृष राशिलाई देखिएका छन्। अब घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, धनको विषयलाई लिएर, वैवाहिक पति पत्नी बीचको कुरालाई लिएर अति राम्रो पुरानो कामको सफलता र आत्मविश्वास बढ्ने यस राशिका व्यक्तिहरूले आज सन्तानबाट आर्थिक लाभ हुने, आफ्नो जीवनमा अत्यन्त आफूलाई गर्वको महसुस हुने र हरेक भेट नभएका आफन्तजनहरू व्यक्तिगत जीवनमा भेटघाट गर्ने अवसर र आफ्नो परिचय जुन भविष्य लाभदायक बन्नेछ। प्रेम वसन्तको फुल जस्तै खुल्नेछ र फुल बत्तीहरू पुतली झैँ भरिएको हुनेछ। रोमान्स, रोमान्टिक तपाईँका जीवनमा राम्रो प्रतिफल परिणामहरू आउने देखिएका छन्। सबैको ध्यान केन्द्र बिन्दु बन्नेछ। सफलता तपाईँको उच्चैमा पुग्न सक्नुहुन्छ। रमाइलो यात्रा सन्तोषजनक रहनेछ। आफ्नो जीवनसाथीको मायामा भिजेर साहसी र शाही महसुसहरू गर्न सक्ने योगहरू धेरै देखिएका छन्। यसले तपाईँको लागि अति राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। र वृष राशि हुनुहुन्छ भने जीवनको एउटा भाग्यमानी आजसम्मकै तपाईँको लागि राम्रो प्रतिफल मिल्दैछ। पारिवारिक जीवनमा सुधारका लागि भोलि महालक्ष्मी, शुक्रदेव, गणेश, कुबेरदेवको पूजा लक्ष्मी पूजाको दिन परेको र विष्णु भगवानको पूजा गर्नुहोस् र यसैले तपाईलाई राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब मैले लिँदैछु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। भोलि तपाईँको जीवनमा शिक्षा सँगसँगै शारीरिक शिक्षा, ऊर्जा प्राप्ति हुनेछ। वृष राशिपछिको मिथुन राशिलाई पनि स्वास्थ्य राम्रो छ। एउटा ऊर्जा, आँट, बल, पराक्रम, नयाँ नयाँ प्रविधिद्वारा, नयाँ नयाँ एउटा रिसर्चद्वारा अगाडि बढ्ने, तपाईँले अत्यन्त ठुलो कुनै बहुमूल्य चिजहरूको प्राप्ति गर्ने या खरिद गर्ने योगहरू छन्। विकासको सम्भावना छ। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। घर, घडेरी, जग्गा, जमिन, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, जागिर पेसा, प्रमोसन, यी विभिन्न क्षेत्रमा अति शुभ छ र धन धान्यको वृद्धि, सुखको वृद्धि तपाईँलाई प्रत्यक्ष रूपमा हुनेछ। कुनै बाधाहरू, कुनै अवरोधहरू आउने छैनन्। माया र प्रेमको कपिलाहरू फक्रनेछन्। यसमा कुनै बाधाहरू छैन, कुनै सङ्कट छैन। तपाईँको जीवन प्रत्यक्ष रूपमा लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। र आर्थिक कारोबार गर्दा मिथुन राशिका व्यक्तिले कागजी एवं लिखित रूपमा गर्नुहोला, किनकि यो पैसाले तपाईँलाई दुश्मनी निम्ताउन सक्छ, केही बाधाहरू आउन सक्छन्, केही शत्रुताहरू लाग्न सक्छन्। त्यही पैसाका कारणले पछि मानसिक तनाव, डिप्रेसन पनि हुन सक्छ। त्यस कारणले भोलिको दिनमा सकेसम्म आर्थिक कारोबार मिथुन राशिका व्यक्तिले गर्दै नगर्नुहोला। अब आफूले लिनुपर्ने रकमहरू हात लागि हुन सक्छ र व्यापारमा भने तपाईँ यदि व्यापारी हुनुहुन्छ, कुनै व्यापार गर्दै हुनुहुन्छ भने अति लाभहरूको योग छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाय मठ मन्दिर, तीर्थयात्रा, वैवाहिक जीवन अति राम्रो छ। मानसिक नैतिक शिक्षाका सँगसँगै शिक्षामा पनि तपाईँले भाग लिने र उच्च शिक्षा हासिल गर्ने योगहरू छन्। विदेशमा बस्ने, स्वदेशमा बस्ने अति राम्रो छ। स्वास्थ्य दिमाग, स्वास्थ्य शरीर र केही खर्च गर्नमा अलिकति चतुराई र आर्थिक योजना बनाएर खर्च गर्नबाट जोगिनुहोला। साथीहरूसँगको धेरै मनोरञ्जनतिर नजानुहोला। सहयोगले तपाईँलाई लाभहरू दिलाउनेछ। जीवनसाथीको बीचको सम्बन्धलाई बलियो बनाउनेछ र तपाईँका आँसु पुस्नेहरू भने कोही हुने छैनन्, तर बीचमा चाहिँ आफूले आफ्नो काम स्वयं गर्नुपर्ने हुन्छ। कार्यस्थलमा प्रतिस्पर्धीहरू एवं अन्य व्यक्तित्वहरूबाट गल्तीको फल आउने देखिन्छ। यसका कारणले गर्दा अरूको गल्ती या अरूको लडाइँ झगडामा सहभागिता नहुनुहोला मिथुन राशिले। र तपाईँको लागि यात्राको शुभ साइड जुरेको छ, यात्रा सुखजनक रहनेछ र मान सम्मान, अतिरिक्त सुरक्षा आदिका योग, जीवनसाथीसँगको ऊर्जा र प्रेमले भरिपूर्णता योगहरू रहेका छन्। भाग्यको साथहरू प्राप्ति हुनेछ। 2081 साल कार्तिक 15 गते लक्ष्मी पूजाको दिन यो जति पनि हुनुहुन्छ, यदि तपाईँ आफ्नो जीवनमा अझै सुधारता, उन्नतिहरू प्रगति गर्न चाहनुहुन्छ भने लक्ष्मी पूजा, गायत्री मन्त्र, गायत्री चालिसाको नियमित रूपमा पाठ जसले गर्छ उस व्यक्तिका जीवनमा धन धान्य र सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्, भाग्य खुल्नेछ। अब मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब हामीले राशिफल लिँदै गर्दा कर्कट राशिका व्यक्तिलाई पनि भोलिको दिन अति उत्तम योगहरू छ। भाग्य उदय हुनेछ, समृद्धि प्राप्ति हुनेछ। किन भन्दाखेरि तपाईँको स्वास्थ्य सबैभन्दा राम्रो छ, स्वास्थ्य दिमाग पनि छ, दिमाग अत्यन्त राम्रो एक्टिभेट हुनेछ, नराम्रो सोचहरू आउने छैन। जीवनमा प्रगति, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, विजय प्रत्येक क्षेत्रबाट प्राप्ति गर्न सक्नुहुन्छ र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा जोडिनेछ र यात्रा सुखजनक रहनेछ। तपाईँले कुनै अनलाइन डिजिटल मार्केटसँग काम गर्नुहुन्छ, सोसल मिडियामा काम गर्नुहुन्छ, कुनै विदेशी संस्थासँग आउटडोर इन्डोरसँग सम्बन्धित काम गर्नुहुन्छ, कला सङ्गीत क्षेत्रमा हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, कुनै मेडिकल क्षेत्रसँग सम्बन्धित जोडिनु भएको छ भने कर्कट राशिलाई या ज्योतिषी विषयसँग, धर्मसँग, कुनै मठ मन्दिरको संस्थासँग जोडिनु भएको छ भने कर्कट राशिलाई यो भगवानको वरदानभन्दा कम छैन। भोलिको दिन आर्थिक पक्ष पनि धेरै राम्रो रहने, सुख शान्ति समृद्धिहरू प्राप्ति हुने योगहरू छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदि क्षेत्रबाट पनि तपाईँको लागि राम्रो र दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। पारिवारिक जीवनमा तपाईँको लागि समृद्धि समृद्धि रहेको छ। परिवारको प्रगति हुनेछ, उन्नति हुनेछ। कर्कट राशिलाई सबैको मन सकारात्मक रहनेछ। सोचेभन्दा राम्रो प्रतिफलहरू हजुरहरूले भोलि विक्रम सम्वत 2081 साल कार्तिक 15 गते लक्ष्मी पूजाको दिनमा कर्कट राशिलाई प्राप्ति र जीवनसाथीसँगको सम्बन्ध राम्रो छ। यदि तपाईँका छोराछोरी, नाति पनातिको कसैको विवाह भएको छैन, विवाहको लागि पनि शुभ साइड जुरेको छ र साथमा चाहिँ तपाईँ यदि रिलेसनमा हुनुहुन्छ, प्रेम प्रेमिकाहरूका लागि यो समय भने अति उत्तम छ र पति पत्नी बिचमा अति उत्तम छ। खर्चलाई नियन्त्रण गर्न सक्ने देखिन्छ, अनेक चिजहरूको प्राप्ति र किनमेल गर्न सक्ने देखिन्छ। साथीहरूसँग रमाइलो, जीवनमा सुख शान्ति समृद्धि, जीवनमा केही चिजहरू प्राप्ति हुने, लामो अवधिबाट रोकेका कार्यहरू पुरा हुने, प्रमोसन हुने, वेतनमा वृद्धि हुने, हृदयले तपाईलाई प्रशंसाको झल्को झल्काउनेछ। विधामा या कुनै क्षेत्रहरूमा चिन्ताको योग थियो भने अन्त हुनेछ। विभिन्न उपस्थित तपाईको लागि कार्यहरूमा तपाईका कामहरू पक्का हुनेछन् र यसै गरी तपाईको जीवन सजिलैसँग राम्रो प्रतिफल परिणाम भविष्यको लागि बहुमूल्य चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। समयलाई खराब नगर्नुहोला। पार्टनर बीचको सम्बन्धलाई बुझेर अगाडि बढ्नुहोस्। हरेक इच्छाहरू र मनोकामनाहरू भोलि तपाईका पूर्ण हुनेछन्। भोलिको दिन लक्ष्मी पूजा रहेको छ। लक्ष्मी पूजा, शिवको पूजा, यसै गरी माता पार्वती र यसै गरी विष्णु, गणेश, कुबेरदेवको पूजा गर्नुहोला। बाहिर निस्कँदा केसर वा बेसरको टीका लगाएर मात्रै अगाडि बढ्नुहोला। तपाईको प्रत्यक्ष जीवनमा उन्नति र प्रगति हरेक क्षेत्रबाट पाउन सक्नुहुन्छ र भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब मैले सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि हामीले चर्चा गरौँ। भोलि सिंह राशिका व्यक्तित्वहरूलाई अलिकति मानसिक तनाव, केही चिन्ता, केही भय, मनमा त्यति खुसी र त्यति सन्तुष्टि अलि देखिनु भएको छैन। मनमा धेरै कुराहरू खेल्न सक्छन्। त्यसका कारणले सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सबैभन्दा आफूलाई एक्टिभेट गर्न, आफूभित्र भएको कला गला शक्तिलाई एक्टिभेट गर्न तपाईँले चाहिँ अलिकति योगातिर, ध्यानतिर, मेडिटेसनतिर, ओम मन्त्रतिर या गायत्री मन्त्र, महामृत्युञ्जय, नवग्रहको मन्त्रतिर लाग्नुभयो भने एकछिनको 5-10 मिनटले तपाईँको त्यो भित्र भएको शरीरको जुन ऊर्जा छ त्यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ र त्यसले दिनभरि तपाईँहरूलाई ऊर्जा प्रदान गर्नेछ र मन पनि सकारात्मक रहनेछ। नराम्रो विचारले वास गर्ने छैन, कामहरू बन्दै जानेछन्। हजुरहरूले जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यो काम पनि राम्रो हुनेछ। भोलिको दिनमा यदि तपाईँले त्यो कुराहरूलाई फलो गर्नु भएन भने अलिकति चोटपटक, यात्रा कष्टदायक हुन सक्छ। सवारी साधन चलाउँदा ध्यान दिनुपर्छ, होसियार हुनुपर्ने समय छ र आर्थिक कारोबारमा लिखित रूपमै गर्नु राम्रो हुन्छ। सकेसम्म भोलिको दिनमा सिंह राशिका व्यक्तिले आर्थिक कारोबार गर्दै नगर्नुहोला। पैसा फस्न सक्ने, पैसा खाइदिन सक्छ, अरूले पैसा नदिन सक्छ, यसका कारणले शत्रुहरू बढ्न सक्छन्। त्यस कारणले गर्दा विशेष विचार गरेर अगाडि बढ्नुपर्नेछ। व्यापारमा व्यवसाय यदि हुनुहुन्छ भने, व्यापारी हुनुहुन्छ भने तपाईको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको योगहरूको निर्माण भएको छ। अति ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार, दाजुभाइ दिदीबहिनीसँगको केही निरसताका भावहरू, केही खुसी कम भएको देखिन सक्छ। जीवनसाथीप्रति पनि खुसीका कमी हुन सक्छन्। त्यसकारणले कामको बिचमा केही आराम गर्नुपर्छ। राति ढिलोसम्म बसेर काम नगर्नुहोला, यसले तपाईँलाई अप्ठ्यारो परिस्थिति पार्न सक्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ, छोराछोरीसँगको विशेष केयर गर्नुपर्नेछ। शिक्षा दीक्षा या विदेशमा हुनुहुन्छ, काम कर्ममा विशेष ध्यान दिनुपर्नेछ। मन खिन्नता हुन सक्छ, निरसताका भावहरू उत्पन्न हुन सक्छन्। के थाहा परिवारसँग मेलमिलाप होला या नहोला, तपाईँ विदेशमा हुनुहोला या स्वदेशमा हुनुहोला, छोराछोरी बाहिर होलान्, केही निरसताका भावहरू आउन सक्छन्। स्वास्थ्यका कारणले अलिकति पैसा पनि खर्च गर्नुपर्नेछ। खानपिनको कुरा ध्यान दिनु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, भगवानको शरणमा जानुभयो भने राम्रो होला। विभिन्न विषयवस्तुहरूमा धेरै चिन्ताको विषयहरू छन्। के कुरा सोच्ने, के कुरा नसोच्ने। तपाईँको सबैलाई पैसाको मामिलामा स्पष्ट रूपमा विशेष रूपमा हेर्नुपर्छ। तितो बोलीका कारणले तपाईँलाई मन बिग्रन सक्छ, योजनाहरू आकाशमा हुन सक्छन्, आम्दानीका स्रोतहरू या खाली समयको लागि तपाईँको लागि यस्ता चिजहरूलाई विशेष ध्यान दिनुपर्नेछ। तपाईँको वैवाहिक जीवन, व्यक्तिगत जीवन मामिलामा खुसी जीवनसाथीद्वारा पारिवारिक साथीबीच नकारात्मक रूपमा उजागर हुन सक्ने योगहरू धेरै देखिएका छन् र अलिकति मध्यम अवस्था छ। यदि सिंह राशि हुनुहुन्छ भने काँसको साना टुक्राहरू लिएर हरियो कपडामा बेरेर भोलिको दिनमा आफूले पकेटमा राख्नुहोला र निरन्तर हनुमान बजरङ बाणको पाठ, बिहानै उठेर सूर्यलाई जल चढाउनुहोस्, लक्ष्मी, शिव, कुबेर, हनुमानजीको आदिको पूजा गर्नुहोस्। यसले तपाईँको लागि सक्नुहुन्छ। दुर्गा कवच, हनुमान कवचको पाठ गर्नुहोस्। राम्रोभन्दा राम्रो प्रतिफल र परिणामहरू जीवनमा जोडिनेछन्। अब मैले कन्या राशि लिएँ। कन्या राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि पनि कन्या राशिलाई हल्का फुल्का मानसिक र स्वास्थ्यको विषयमा अलिकति आलस्य भावना, थकानको कुराहरू लिएर अलिकति नकारात्मक प्रभावहरू रहन सक्छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूले पनि अलिकति केयर चाहिँ गर्नैपर्छ। लक्ष्मी पूजा भोलि रहेको छ, खानपिनमा अलिकति ध्यान दिनुहोला र प्रेम, विवाह र सन्तानको सम्बन्ध र शिक्षा या विदेशमा बस्नेहरूलाई पनि केही निरसताका भावहरू, केही मनमुटावको स्थितिहरू, केही खिन्नताका भावहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति विचार गर्नुपर्नेछ। यसै गरी धनको विषयमा हेर्ने हो भने तपाईँहरूको लागि अति राम्रो प्रतिफल परिणामहरू आउँछ, भाग्यले साथ दिनेछ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा आदि इन्भेस्ट गर्नुहुन्छ भने राम्रो छ हजुरहरूको लागि। र पारिवारिक जीवनमा भने कन्या राशिका व्यक्तिलाई पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू विभिन्न हुन सक्ने योगहरू छन् र वैवाहिक जीवन, जीवनसाथीप्रति पनि राम्रै छ, त्यति नराम्रो भन्न मिल्दैन। स्वास्थ्यको बारेमा बरु चिन्ता, लिनुपर्ने, सन्तानको विषयमा, शिक्षाको विषयमा चिन्ता लिनुपर्ने भएको कारणले सबैभन्दा ठुलो मानसिक चिन्ता रोग हो। यसका कारणले यसको औषधि भनेको तपाईँले आफूलाई एक्टिभेट गर्नु, मन शान्त राख्नु नै सबैभन्दा ठुलो औषधि हुनेछ। दिनभरि पैसाको सङ्घर्षका लागि लड्नुपर्नेछ, तर पैसा प्राप्ति तपाईँको कर्म अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक लाभ र घर परिवारको राम्रो सल्लाह सुझाव लाभदायक सुखदायक हुनेछ। खुलेर आफ्ना भावना व्यक्त गर्न सक्ने, जसका कारणले तपाईँको लागि अनेक चिजहरू प्राप्ति हुन सक्छन्। साँच्चै नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र यसै गरी समग्रमा तपाईँको डरको स्थिति या केही भावनात्मक रूपमा केही वैवाहिक जीवनमा सबैभन्दा आफूलाई हराए जस्तो या जीवनसाथीसँग कुरा गर्दा केही रमाइलो योजनाहरू बनाउनु पर्नेछ। सुनमा कुदिएको औँठी, मङ्गल यन्त्र धारण गर्नु। भोलिको दिनमा हनुमान, दुर्गा, शिव, लक्ष्मी, कुबेरदेव आदिको गणेशजीको पूजा आराधना गर्ने, 21वटा दुबो श्री गणेशलाई चढाउने, लक्ष्मीलाई सौभाग्य सामानहरू चढाएर पूजा गर्ने र प्रार्थना गर्ने। यसले कन्या राशिका व्यक्तिहरूलाई अति राम्रो प्रतिफल परिणामहरू अवश्य नै आउनेछ। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ तुला राशि। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। राशिफलमा तुला राशि लिइसकेको छु। भोलिको दिन जति पनि तुला राशिका व्यक्ति हुनुहुन्छ, बिहानदेखि बेलुकासम्मको समयमा तपाईँहरूले यो जुन आफ्नो जीवनको लागि, पर्सनालिटी लाइफहरूका लागि बिहानैबाट योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा, केही समय दौडधुप गर्नुभयो भने यसले तपाईँलाई भोलि दिनभरि ऊर्जा र शक्तिको प्रदान गरिदिनेछ। सोचेका कार्यहरू राम्रा हुनेछन्। मन सकारात्मक र ऊर्जाका साथ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल परिणाम भविष्यका लागि देखिन्छ भने प्रेम, विवाह, सन्तान, शिक्षा, दीक्षा र online digital market, international, multinational बहुराष्ट्रिय कम्पनीहरू, कल कारखानाहरू, सन्तानको विषयहरू, विदेशमा बस्ने, स्वदेशमा बस्ने, अब विभिन्न कला क्षेत्र, मोडलिङ कलाकारहरूका लागि एउटा पोजिटिभ हिसाबले राम्रो देखिन्छ। धनको विषयमा हेरौँ भने धनको विषयमा चाहिँ सकेसम्म यो तुला राशिका व्यक्तिले पनि आर्थिक कारोबार, कसैलाई पैसा दिँदै हुनुहुन्छ भने नदिनुहोला। भोलिको दिन यसै पनि लक्ष्मी पूजा छ र कारोबार गर्दाखेरि होसियार हुनुहोला। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, कुनै पनि क्षेत्रमा तपाईँले आँखा चिम्लेर इन्भेस्ट गर्न सक्नुहुन्छ। धेरै राम्रो प्रतिफल आउन सक्छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको निकै प्रेमले भरिनेछ। एक आपसमा पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, विभिन्न सेमिनारमा तपाईँ सहभागी हुन सक्नुहुन्छ र वैवाहिक जीवन, जीवनसाथीप्रतिको पनि धेरै राम्रो योगहरू हजुरहरूको लागि देखिएको छ। दिनको सुरुवातको साथ, कसरतका साथ आफूले धेरै राम्रो महसुस गर्न सक्नुहुन्छ। आफ्नो दैनिक दिनचर्यामा यसलाई अझ दैनिक रूपमा समावेश गर्नुभयो भने जीवन परिवर्तन हुन्छ, अगाडि बढ्ने प्रयास गर्न सक्नुहुन्छ। नयाँ नयाँ सम्झौताहरू, नयाँ नयाँ लाभदायकहरू, कई क्षेत्रबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछन्। सोच्दै नसोचेका लाभहरू हजुरलाई प्राप्ति हुनेछन्। हतारमा कुनै निर्णय नगर्नुहोला। विभिन्न चिनजानका व्यक्तिसँगको केही पुराना चिजहरूको प्राप्ति हुने, नयाँ सम्बन्धको खुसीहरू तपाईँका जीवनमा विभिन्न योजना बनाएर काम गर्ने योगहरू भोलिको दिनमा विभिन्न मोबाइल, टिभी, ल्यापटप लगायत तपाईँका विभिन्न यस्ता वेब जो श्रृङ्खलाहरू छन् त्यसमा तपाईँ जोडिन सक्ने र विभिन्न सोसल मिडियासँग जोडिएर केही मनोरञ्जनका साथसाथ घर परिवारको साथ केही नयाँ चिजहरू सिक्ने अवसरहरू पनि प्राप्ति गराउनु हुनेछ र माया प्रेमको पीडाहरू भुलेर अगाडि बढ्नुहोला। र लङ्गडा या अशक्त व्यक्तिहरू या दुखी गरिबहरूलाई भोलिको दिनमा यदि खाना खुवाउनुहुन्छ या आफूले सकेको योग्य दानहरू गर्नुहुन्छ भने तपाईँको जीवनमा सबैभन्दा राम्रो प्रतिफल त्यहाँ आउनेछ। भाग्यले साथ दिनेछ, यस्ता कुनै पनि परिस्थितिहरू देखिँदैनन्। भाग्यको ढोका निकै खुलेर जानेछ। अब मैले अर्को राशि लिँदैछु, वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2081 साल कार्तिक 15 गते लक्ष्मी पूजा छ र यसै दिन हामीले हेर्ने हो भने वृश्चिक राशिलाई पनि एउटा जीवनको सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले त्यति खराब भनेर देखिँदैन, स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रम तपाईँलाई एउटा पोजिटिभ देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, विदेशमा बस्ने, स्वदेशमा बस्ने, कला सङ्गीत क्षेत्रहरू, IT engineer पढ्ने, डाक्टर पढ्ने र यसै गरी सन्तानको विषय, सन्तान प्लानिङ या तपाईँ यदि अभावित हुनुहुन्छ, विवाह गर्ने सोच विचार बनाउनु भएको छ, विवाहसँग सम्बन्धित पनि तपाईँको लागि धेरै राम्रो कुराहरू देखिएको छ। धनको कुनै कमी चाहिँ हुने छैन भनेर देखिन्छ। आर्थिक, व्यापार, व्यवसाय, कल कारखाना सकेसम्म यसमा चाहिँ तपाईँले लेनदेनको विषयमा चाहिँ कि त लिखित रूपमा, कागजी रूपमा, कानुनी रूपमा गर्नुहोस्, कि त आर्थिक कारोबार वृश्चिक राशिले गर्दै नगर्नुहोस्। तपाईँको लागि यसमा अलिकति होसियार हुनुपर्ने अवस्था छ। विवाह र सन्तानको विषयमा हामीले राम्रो देखे पनि यदि तपाईँले कुनै लगानीकर्ताहरू जस्तै होटलमा, रेस्टुरेन्टमा, जग्गामा, जमिनमा, भूमिमा, विभिन्न ठाउँमा लगानी गर्ने आफ्नो जुन सोच विचार छ त्यसमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। अब वृश्चिक राशिका व्यक्तित्वहरूलाई घरमा सुख शान्ति समृद्धि, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा अति राम्रो छ र वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको लागि धेरै राम्रो योगहरू छन्। दिनको सुरुवात कसरतबाट गर्नुहोस्, यसले राम्रो राम्रो महसुसहरू दिलाउनेछ। दैनिक दिनचर्यामा समावेश अगाडि बढ्ने प्रयास गर्नुहोस्। विदेशीसँग सम्बन्धित व्यापार व्यवसायमा तपाईँको आर्थिक लाभ हुने सम्भावना छ। बुद्धिमानपूर्वक अगाडि बढ्नुहोस्। कुनै पनि विशेष काम नगरिकन सजिलैसँग मानिसहरूको ध्यान आकर्षित गरेर बोली बाणीद्वारा खाने योगहरू बनेको छ। प्रेम प्रेमिकाले एकअर्काको परिवारलाई भावना बुझ्नेछन्। अफिसमा प्रशंसा मिल्नेछ। यस राशिका व्यक्तिहरूले आफ्ना दाजुभाइ दिदीबहिनी घरमा चलचित्र आदि खेल गर्नाले बीचको प्रेमहरू बढ्नेछ। तपाईँको जीवनसाथीका साथसाथ गहिरो घनिष्ठता कुराहरू मित्रताको कायम रहनेछ भने यदि सम्बन्ध बिग्रेका व्यक्तिहरूको पनि सम्बन्ध जोडिनेछ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू देखिँदैनन्। एकअर्काप्रतिको अति उत्तम परिणाम सुफलको योगहरू देखिन्छ र यसका कारणले भोलिको दिनमा यदि सकिन्छ भने वृश्चिक राशिले गरिब दुखीहरूलाई तपाईँले विशेष गरेर थोरै बेसार या केसर राखेर खाना बनाएर चामलमा के छ भातहरू पकाएर खिरहरू पकाएर गरिब दुखीहरूलाई बाँड्दाखेरि तपाईँको आर्थिक अवस्था बलियो भएर लक्ष्मीले धनधान्य तपाईँलाई प्रदान गर्नेछन्। जीवन एउटा परिवर्तनतिर जानेछ। तपाईँको एउटा सुखको आफूले पनि अनुभूति गर्न पाउनुहुनेछ। अब मैले लिइसकेँ धनुराशि। धनुराशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र भोलिको दिनमा धनुराशिका व्यक्तिलाई ऊर्जा, आँट, बल, पराक्रम, शक्तिको वृद्धि हुनेछ। सोचेका कामहरू पूर्ण हुनेछन्। इच्छा शक्तिको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ। तपाईँको एउटा पोजिटिभ भाइब्रेसन तपाईँको एउटा शरीरमा तपाईँ आफूले आफूलाई एक्टिभेट गर्ने, आफू भए भित्र भएको ऊर्जाहरूलाई व्यक्त गर्न सकिने योगहरू र बुद्धि र बल दुवै प्रयोग गरेर कामहरू गरेर अगाडि बढ्ने योगहरू हजुरहरूको जीवनमा धनुराशिलाई देखिन्छ। धनुराशिका लागि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, भूमिमा, देशमा, विदेशमा, अनलाइनमा, कला सङ्गीत क्षेत्रहरू, विभिन्न क्षेत्रमा अति राम्रो प्रतिफल र परिणामहरू हजुरको जीवनमा आउनेछ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैनन् र आर्थिक कारोबार पनि लगभग राम्रै छ। भोलि अलिकति यो धनुराशिका व्यक्तिले कर्मस्थानमा काम गर्ने ठाउँमा प्रतिस्पर्धीहरूले अलिकति बढी रिस गर्न सक्ने, डाहा गर्न सक्ने यस्ता व्यक्तिबाट अलिकति जोगिएको हजुरहरूको लागि राम्रो हुनेछ र शत्रुमा नपर्नुहोला, विवादमा नपर्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला। वैवाहिक जीवन, जीवनसाथी, प्रेम जीवन यी सबै क्षेत्र राम्रो छन्। पति पत्नी बिचमा राम्रो छ र बुबा आमासँग लडाइँ झगडा नगर्नुहोला। भोलिको दिन तपाईँको लागि सकेसम्म लगानी चाहिँ यो पार्टनरमा नगर्नुहोला भनेर देखिन्छ। प्रेम जीवनको एउटा सुन्दरताको योग छ, पक्कै पनि तपाईँको सफलता प्राप्ति हुनेछ। लामो अवधिबाट नभेटेका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू, नयाँ परियोजनाहरू, योजनाहरू तपाईँका लागि सफल भएर तपाईँसँग कुनै कार्यहरू अनुभूति आफूले बटुल्न सक्ने योगहरू धनुराशिलाई देखिन्छन्। नयाँ नयाँ व्यक्तिहरूलाई भेटेर साथी बनाउने योगहरू छन्। जीवनमा खुसी, वैवाहिक जीवनको सुख शान्ति समृद्धिका योगहरू छन्। सुत्ने कोठा दक्षिण भित्तामा शून्य वटको बल्बहरू तपाईँले बालिदिनुहोला। यसले तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। भोलिको दिनमा कपुरहरू, लङ, यसै गरी दालचिनीहरू घरमा जलाउनुहोला। अति राम्रो प्रतिफल परिणाम भविष्यमा तपाईँको जीवनमा आउने नै छ। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो धनु राशि। अब मैले लिँदैछु मकर राशि। मकर राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। भोलि मकर राशिका लागि केही स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा अलिकति नराम्रो प्रभावहरू रहन सक्छ। केही बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटसँग जोडिन सक्नुहुन्छ। त्यस कारणले गर्दा स्वास्थ्यको केयर गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्। प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा त्यति राम्रो छैन हजुरहरूको लागि। यसमा अलिकति विचार हुनु गर्नुपर्ने अवस्था छ र आत्तिएर हतारिएर कुनै पनि कर्महरू नगर्नुहोला। अब आर्थिक पक्षमा हेर्ने हो भने तपाईँको लागि चमत्कार नै छ। करोडौँ रुपियाँको, अरबौँ रुपियाँको लट्रीहरू, क्यासिनो, जुवा, तास, भाग्यचिट्टा, पैतृक सम्पत्ति, विभिन्न योगहरू छन्। यसमा विचार गर्न सक्नुहुन्छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको जीवन हेर्ने हो भने तपाईँको लागि नराम्रो भनेर देखिँदैन, राम्रै छ। अलिकति यो प्रेम जीवनमा चाहिँ एक आपसमा रिस आवेशमा नआउनुहोला र सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्ने मकर राशिका व्यक्तिहरूलाई रहेको छ। अलिकति सजग हुनुभयो भने राम्रो हुन्छ। भोलि विभिन्न चिजहरू खरिद बिक्री गर्ने, किम्मती चिजहरू प्राप्ति हुने, धेरैभन्दा धेरै तपाईँका बन्द भएका ढोकाहरू पनि खोलिनेछन्। पुरानो पुँजीहरू तपाईँलाई प्राप्ति हुनेछ। केही प्रमोसन, केही बोनसको योगहरू देखिएको छ। परिवारका साथसाथै केही थोरै टाढाको यात्राहरू गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका कारणले तपाईँले भोलि ओम एम ह्रीम श्रीम शनैश्चराय नमः मन्त्रको जप गर्ने, लक्ष्मी पूजा, गणेश पूजा, हनुमानजीको पूजा गर्ने र यसो गर्नाले तपाईँको प्रत्येक क्षेत्रमा राम्रो प्रतिफल परिणाम आउन सक्छ। हल्का फुल्का अलिकति मानसिक तनावको योग बढी देखिएको छ। अब मैले कुम्भ राशि लिइसकेँ। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भोलि विक्रम सम्वत 2081 साल कार्तिक 15 गते लक्ष्मी पूजा कुम्भ राशि रहेको छ। कुम्भ राशिलाई राज लक्ष्मी योग, लटरी, धन सम्पत्तिको योगहरू परेको छ।
साक्षात् तपाईँले अष्टलक्ष्मी धनलक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँको स्वास्थ्य अति राम्रो छ, ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन, देश विदेश, अनलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरू, प्रत्येक क्षेत्रमा राम्रो राम्रो प्रतिफलसँग तपाईँ जोडिन सक्नुहुन्छ। धनको विषयमा चमत्कार छ, सोचेका कार्यहरू सम्पन्न हुनेछन्, व्यापार व्यवसायमा राम्रो हुनेछ र धनको विषयमा त तपाईँलाई फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू सबै क्षेत्रबाट प्राप्ति गर्न सक्नुहुन्छ। अर्को पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, पति पत्नी बीचको सम्बन्ध पनि राम्रो छ र तपाईँको हृदयले सास, आँट, बल, पराक्रम, खुसी प्रदान गरिदिने योगहरू छन्। कुनै पनि अधुरा कार्यहरू देखिँदैनन्। पुरानो रोगले पनि तपाईँको लागि मुक्ति पाउनेछ र ऋणबाट पनि मुक्ति पाउने योगहरू छन्। र तपाईँको लागि यदि अस्पतालमा हुनुहुन्थ्यो, भर्ना हुनुहुन्थ्यो, औषधि खाएर काम गरेको थिएन भने अचानक तपाईँको जीवनमा लाभ प्राप्त हुनेछ। पारिवारिक कार्यक्रम सबैको ध्यान आकर्षित गर्ने, तपाईँको रोमान्स रोमान्टिकले आबी बनाउन सक्ने, अफिसमा या सबैभन्दा कुनै मिल्ने व्यक्तिसँगको कुराकानी हुन सक्ने, लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूसँग भेटघाट गर्ने, विभिन्न एक आपसमा तपाईँको राम्रो प्रतिफलहरू आउन सक्छ। त्यो कारणले समयलाई बर्बाद नगर्नुहोला, शङ्का र लडाइँ झगडाबाट जोगिनुहोला। भोलिको दिन अति राम्रो योगहरू कुम्भ राशिलाई बनेको छ। आर्थिक मजबुत अवस्थाको लागि रातो खुर्सानी सूर्यलाई थोरै बीजहरू राखेर चढाउनुहोस्, खानामा ध्यान दिनुहोस्। लक्ष्मी, गणेश र कुबेरदेव हनुमानजीको पूजा गर्नुहोला, यसले राम्रोभन्दा राम्रो प्रतिफल दिनेछ। र अब म अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिको व्यक्ति हुनुहुन्छ भने जीवनकै धनी र करोडपति बन्ने यो साढे सतीको दशाभित्र तपाईलाई अपार सम्पत्ति बोकेर महालक्ष्मी तपाईलाई पुस्ता पुस्ता हुने धन सम्पत्तिहरू बोकेर आउँदै हुनुहुन्छ। मीन राशिका व्यक्तिलाई लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, गुप्त धन, करोडौँ अरबौँ रुपियाँको लटरी पर्दैछ। यदि साढे सतीको दशा चल्दै गर्दा पनि राहु केतुले बाधा अवरोधहरू पुर्याउँदा पनि तपाईँको जीवन यदि विदेशमा हुनुहुन्छ, लटरी काट्ने मनसाय र इच्छाहरू छ भने आँखा चिम्लेर काट्नुहोस्। जुवा, तास, क्यासिनोमा लगानी गर्नुहोस्। भोलिको दिन मीन राशिका व्यक्तिलाई अरबपति बने खरबपति हुने एउटा राशि परेको छ। स्वास्थ्य जीवन राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन राम्रो छ। उच्च शिक्षा, सङ्गीत कला, मोडलिङ कलाकारहरू, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू प्रत्येक क्षेत्रमा राम्रो छ र धनको विषयमा त चमत्कारै चमत्कार छ। लगानीकर्ताहरूका लागि, इन्भेस्टकर्ताहरूका लागि विभिन्न फसेको पैसा, रोकेको पैसा र घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाय मठ मन्दिर, तीर्थ यात्रा, वैवाहिक जीवन, जीवनसाथी, आत्मबल, आत्मविश्वास तपाईँको लागि कामकाजका हिसाबले शक्तिको प्राप्ति र नयाँ नयाँ कामहरू गरेर अगाडि बढ्ने योगहरू छन्। नयाँ नयाँ साथीहरूसँग जोडिनेछ, ऊर्जा शक्तिको प्राप्ति हुनेछ, नयाँ रोमाञ्च र नयाँ जिन्दगीको योगहरू छन्। हरेक देश होस् विदेश होस्, लामो अवधिबाट छुट्टिएका व्यक्तिहरू हुन्, तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आफूले त्यसको अनुभूति प्रत्यक्ष रूपमा पाउनुपर्छ। हरेक कदम कदम पाइला पाइलामा सफलताका योगहरू पनि धेरै देखिएका छन्। खुसीको योगहरू छ, आकर्षण र चुम्बकीय व्यक्तिको योगहरू छ, जीवनसाथीसँग मिलेर वैवाहिक जीवनलाई बेहतरिन बनाउन सक्ने योगहरू छन्। भोलिको दिनमा भूबल एवं तपाईँको लागि धातुनसे तपाईँले दाँत मान्नुभयो भने अझै राम्रो हुन्छ भनेर देखिएको छ। भोलिको दिन सर्वश्रेष्ठ राशिभित्र नै मीन राशि हुनुहुन्छ। लक्ष्मी, गणेश, हनुमान, शिव, विष्णु आदिको चालिसा या मन्त्रको आराधना गर्नुहोला। यसले तपाईँको जीवनलाई नै काया पलट्नेछ र भाग्यको साथ तपाईँको खुल्ने योगहरू देखिएका छन्। अति उत्तम प्रतिफल परिणामहरू आउने भएका कारणले गर्दा जति पनि हुनुहुन्छ यसमा तपाईँको लागि भोलिको दैनिक राशिफलले तपाईँको जीवनलाई अति राम्रो परिणामहरू फलको प्रदान गरिदिनेछ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी भन्दै यो म राशिफलबाट बिदा चाहन्छु। यस्तै प्रकारले अन्य राशिफलहरू फेरि लिएर उपस्थित हुने नै छु र सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। सम्पूर्ण पूजनीय बुबा आमा गुरुजनहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्।